कार्यक्रमका अध्यक्ष महोदय, आजको यस ऐतिहासिक सभामा अनेकौं व्यस्तताका बीचमा ताप्लेजुङवासी जनतालाई उत्साहित गर्न यहाँ उपस्थित हुनुभएका नेपालको कम्युनिस्ट आन्दोलनका एकजना अग्रज व्यक्तित्व र आजको वाम प्रगतिशील गठबन्धन निर्माणका एकजना नायक नेकपा एमालेका श्रद्धेय अध्यक्ष आदरणीय केपी शर्मा ओलीज्यू, मञ्चमा उपस्थित नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेतागण, आउने मङ्सिर 10 गतेको निर्वाचनको लागि ताप्लेजुङ जिल्लाबाट संयुक्त वाम प्रगतिशील गठबन्धनको तर्फबाट प्रदेश सभाको क्षेत्र नम्बर 1 का उम्मेद्वार नेकपा एमालेका जिल्ला अध्यक्ष कमरेड बलबहादुर सामसोङ र क्षेत्र नम्बर 2 का संयुक्त वाम प्रगतिशील उम्मेद्वार माओवादी केन्द्रका केन्द्रीय नेता कमरेड टङ्क आङवाङ लगायत सबै अतिथिगण, दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार साथीहरू, कलाकार साथीहरू र धेरै कठोर परिश्रम र मेहनत गर्दै आज हाम्रो पार्टीका अध्यक्ष र यो वाम प्रगतिशील गठबन्धनका एकजना प्रमुख अभियन्ता कमरेड केपी शर्मा ओलीका भनाइहरूलाई सुन्नको लागि यहाँ उपस्थित हुनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू, आज मलाई खुसी लागेको छ। ताप्लेजुङको यस मैदानमा मैले मेरो पार्टीका अध्यक्ष कमरेडलाई स्वागत गर्न पाउँदा म असाध्यै हर्ष विभोर भएको छु। समस्त ताप्लेजुङवासी दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट म आज नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई हार्दिक स्वागत गर्न चाहन्छु। उहाँको सम्मानमा यहाँहरू सबैले जोरदार ताली बजाएर एकपल्ट उहाँलाई सम्मानको निम्ति म विनम्र अनुरोध गर्न चाहन्छु। यही तेह्रथुम जिल्लाको आठराईमा जन्मिनुभएका कमरेड केपी शर्मा ओली आन्दोलनका अनेक उकाली ओह्राली गर्दै आज यो देशको प्रमुख नेताको रूपमा स्थापित हुनुहुन्छ। हामी सौभाग्यशाली छौँ, उहाँलाई आज यहाँ पाएका छौँ। हामीले अथक प्रयत्न गर्यौँ नेकपा माओवादीका अध्यक्ष कमरेड पुष्पकमल दाहाललाई पनि ल्याउनको लागि, तर उहाँको कार्यव्यस्तता विशेष गरी चितवनको चुनावी अभियानमा गर्नुभएको हुनाले उहाँले दुःखका साथ यहाँ उपस्थित हुन नसक्ने सन्देश हामीलाई दिनुभयो। उहाँ नआए पनि आज समस्त ताप्लेजुङवासी दाजुभाइ दिदीबहिनीहरूको तालीको गडगडाटले उहाँलाई समेत चितवनमा समेत सुनिने गरी उहाँलाई समेत एकपल्ट हामी स्वागत गरौँ। हाम्रो तालीले कमरेड प्रचण्डलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। यो उत्साहले आज ताप्लेजुङ उठेको छ, ताप्लेजुङको धरती हल्लिएको छ। सारा ताप्लेजुङवासी जनता आज उत्साहित छन्, किनकि आउने पौष महिनामा यो देशमा वाम प्रगतिशील शक्तिको 2/3 बहुमतको सरकार बन्दैछ र त्यो सरकारको नेतृत्व गर्ने व्यक्ति आज यो तोक्मे डाँडामा उपस्थित हुनुहुन्छ। म त्यस अर्थमा पनि स्वागत गर्न चाहन्छु। मलाई खुसी लागेको छ आज म जुन राजनीतिक उचाइमा पुगेको छु, कमरेड केपी शर्मा ओली लगायत तमाम नेताहरूको साथ सहयोग र समर्थनले आज तपाईहरूको प्रतिनिधिको रूपमा तपाईहरू समक्ष उपस्थित छु। यही ताप्लेजुङ जिल्लाको साबिक साँगु गाउँ विकास समितिमा जन्मेर त्यहीँको धुले माटोमा प्रारम्भिक शिक्षा लिँदै अगाडि आउने क्रममा काठमाडौँका क्याम्पसहरूमा पढ्दै विश्वविद्यालयमा अध्ययन गर्दै र 2026-27 सालको झापा आन्दोलनले ल्याएको चेतनाले युवाहरूको मस्तिष्कलाई खलबल्याइदिएको सन्दर्भमा त्यो झापा आन्दोलनका एकजना नायक कमरेड केपी ओली र उहाँहरूले उठाउनु भएको झन्डालाई उठाउँदै उहाँहरूको एउटा उत्तराधिकारीको रूपमा आज तपाईँहरू समक्षमा उपस्थित भएको छु। 2040 सालमा पढ्न क्याम्पस गएको थिएँ। आज संयोगवश त्यो सम्झना मलाई आएको छ। क्याम्पस गएको केही समयपछि नै पञ्चायत विरोधी आन्दोलनमा लाग्दा त्यस्तै 17-18 वर्षको उमेरको थिएँ होला। पञ्चायती शासकहरूले मलाई थुनेका थिए, जेलमा लागेका थिए। मलाई बडा डर लागिरहेको थियो, जेल कस्तो हुन्छ मलाई थाहा थिएन। म एकदमै आतंकित थिएँ। त्यो बेलामा साँझ 5 बजेतिर म जेलको कोठाभित्र ढोकाभित्र पसेँ। मेरा खुट्टाहरू कामिरहेका थिए, मेरो मुटु कामिरहेको थियो। म कहाँ आउँदैछु मलाई थाहा थिएन। झन्डै एक महिना जति कस्टडीमा पुलिसले राखेर एकदमै नराम्रोसित कुटेको थियो। बस्न र उठ्न पनि सकेको थिइनँ राम्रोसितले। त्यस्तो अवस्थामा जेलको कोठाभित्र ढोकाभित्र पस्दा साँझ परिसकेको थियो। जिउभरि सबै मुस्लाहरू थिए। त्यति बेला मैले नचिनेका केही मभन्दा केही परिपक्व व्यक्तिहरूले बेलुकाको खाना खाइसकेपछि मेरो शरीरमा मसँगै अरू साथीहरू पनि थिए, उहाँहरूको शरीरमा तातो तेलले हल्का मालिस गरिदिनु भयो। मलाई थाहा थिएन। म जन्मेको 2 वर्षपछि मेरो बुवा बित्नुभएको भनेर आमाले भन्नुहुन्छ, मलाई सम्झना छैन। तर त्यो जेलभित्र बस्दा र त्यो तातो तेलले मलाई हल्का मालिस गर्दा मलाई लाग्यो बाबुहरू भनेका यस्तै हुन्छन् होला, अभिभावक भनेको यस्तै हुन्छन् होला जस्तो मलाई लाग्यो। र त्यो तातो तेलले हल्का मालिस गरिदिने व्यक्ति अरू कोही थिएन, कमरेड केपी शर्मा ओली हुनुहुन्थ्यो र उहाँ त्यो जेलमा हुनुहुन्थ्यो। म भाव विभोर भएँ, मैले आँसु पनि झारेँ। उहाँले मलाई सम्झाउनु भयो, नडराउनको निम्ति मलाई उत्साहित गर्नुभयो, मेरो आत्मबल बढाइदिनु भयो र लगातार उहाँसँग केही महिना मसँगै जेलमा बसेँ। उहाँले धेरै मलाई राजनीतिक शिक्षा दीक्षा दिनुभयो। आज त्यो जगबाट म उठेर आएको छु। रमाइलो संयोगहरू छन् मेरो पार्टीको अध्यक्षसँग। उहाँ टेबल टेनिसको राम्रो खेलाडी हो। जेलमा बस्ने सबै बन्दीहरूमा सबभन्दा राम्रो खेलाडी टेबल टेनिसको कमरेड केपी शर्मा ओली हुनुहुन्थ्यो। टेबल टेनिस खेल्न पनि मैले उहाँबाट सिकेँ। म पनि उहाँलाई जित्न त सकिनँ, तर पछ्याउन भने पछ्याएँ। आज राजनीतिका खेलमा अनेक खेलमा पछ्याउँदै पछ्याउँदै उहाँलाई नछोडिकन उहाँको पछि पछि म आइरहेको छु। र उहाँको एकजना कार्यकर्ता, उहाँको एकजना विद्यार्थी आज ताप्लेजुङको जनप्रतिनिधिको रूपमा खडा भएको सन्देशले खुसी भयो। म लगायत यहाँ उठेका उम्मेद्वार र सबै साथीहरूलाई उत्साहित गर्नको निम्ति, उहाँको विद्यार्थीलाई उत्साहित गर्नको निम्ति आज उहाँ यहाँ उपस्थित हुनुभयो। मलाई खुसी लागेको छ। कमरेड मदन भण्डारीको जन्म घर बसेर त्यसको अवलोकन गरेर कमरेड मदन भण्डारीका उत्तराधिकारीको रूपमा स्थापित हुनुभएका हाम्रो पार्टीका अध्यक्ष आज यहाँ उपस्थित हुनुहुन्छ। म ताप्लेजुङवासी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, राष्ट्रिय राजनीतिका थुप्रै कुरा अध्यक्ष कमरेडले बताउनुहुनेछ। हामीले 2007 सालदेखि नेपाली जनताको सपनालाई अगाडि बढाउनको निम्ति पटक पटक नेपालका कम्युनिस्ट पार्टीहरू फुट्दै जाँदा नेपाली जनताको भाग्य र भविष्य पनि फुटेको महसुस हामीले गर्यौं। त्यो नेपाली जनताको भाग्य र भविष्यलाई, फुटेको भाग्य र भविष्यलाई जोड्दै अब यो देशको सुन्दर समृद्धिको सपनालाई अगाडि बढाउनको निम्ति आज हाम्रो देशका प्रमुख राजनीतिक पार्टीहरू नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त चुनावी अभियान सुरु भएको छ। पाथिभराको काखमा, कञ्चनजङ्घाको फेदमा, तम्मर र कावेरीको शिरमा आज ताप्लेजुङवासीहरूले यो संकल्प गरेका छन्। आज मौसम पनि एकदमै खुल्ला छ। पाथिभरा माताले पनि हामीलाई खुल्ला खुल्ला दिलले हामीलाई शुभकामना दिइरहनु भएको छ। कञ्चनजङ्घा हाँसिरहेको छ। आज ताप्लेजुङमा दुईटा कम्युनिस्ट पार्टीहरू मिलेको सन्देशले तम्मर र कावेरी नदी एकदमै स्वच्छ स्वच्छ पानीका साथ तिनीहरू बगिरहेका छन् र हाम्रो सन्देश, ताप्लेजुङको सन्देश देशभरि फैलाइरहेका छ र यही ताप्लेजुङका जनताको सपनालाई साथ दिनको लागि म तपाईँहरूको बीचमा उपस्थित भएको छु। हाम्रो ताप्लेजुङ यो देशकै सबैभन्दा एउटा स्वर्गको टुक्रा हो। यहाँ के छैन? ताप्लेजुङका जनताहरू एकदमै हसिला छन्। ताप्लेजुङका जनता उत्साहित छन्। ताप्लेजुङका जनताको मुहारमा मुस्कान छ। आज यति धेरै फूलमालाहरूले हामीलाई स्वागत गरेको छ ताप्लेजुङले र यो ताप्लेजुङका सपनाहरूलाई साथ दिनको लागि, ताप्लेजुङे जनताका आकांक्षाहरूलाई सहयोग गर्नको निम्ति आज तपाईहरूको प्रतिनिधिको रूपमा उपस्थित हुने जमर्को म गर्दैछु। हामीले अनेक समस्याहरूसँग जुझ्दै आएका छौँ। यातायातको कठिनाई छ, तर आज म गर्वका साथ भन्न चाहन्छु, जति बेला हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्रीको रूपमा हुनुभयो र त्यो सरकारमा माओवादी केन्द्र समेत सामेल थियो, उहाँकै योजनामा उत्तर दक्षिण लोकमार्गको अवधारणा हामीले ल्यायौँ र आज ओलाङचुङगोला तिप्तला पासदेखि दक्षिणसम्मका नाकासम्म यो उत्तर दक्षिण लोकमार्गको बाटो खोल्ने अभियान, त्यसको अभियन्ता एकजना पार्टीका अध्यक्ष साथै नेकपा एमाले आज हामी यहाँ उपस्थित भएका छौँ। मेरो प्रतिबद्धता छ कि हामी आउने 2 वर्षभित्रमा ताप्लेजुङको ओलाङचुङगोला तिप्तला पासको भन्ज्याङ खोल्नेछौँ। त्यहाँबाट व्यापारिक नाकाहरूमा काम हुनेछ र कमसेकम पनि आउने 5 वर्षभित्र हामी ओलाङचुङगोला तिप्तला पाससम्मको बाटोलाई पक्की गर्नेछौँ, कालोपत्रे गर्नेछौँ र पिच गर्नेछौँ र यो ताप्लेजुङको व्यापार व्यवसायलाई एकैचोटि माथि उठाउनेछौँ। म यो संकल्प तपाईँहरूको बीचमा राख्न चाहन्छु। ताप्लेजुङलाई छोटो बाटोको रूपमा अगाडि बढाउन हामीले नै बसन्तपुर मूलघाटदेखि, धनकुटाको मूलघाटदेखि तम्बरको किनारे किनारको तम्बर कोरिडोरको बाटो नेकपा एमालेको सरकारको पालामा त्यसको डिजाइन हामीले गर्यौं र आज त्यो बाटो ताप्लेजुङको हाम्पाङ हुँदै दोभानसम्म आउँदैछ र त्यो बाटो पनि हामी ओलाङचुङगोला तिप्तला पाससम्म जोड्दैछौँ। त्यस्तै यो जिल्लामा जन्मिनुभएका नेपालको कम्युनिस्ट आन्दोलनका एकजना अग्रज व्यक्तित्व जननेता कमरेड मदन भण्डारीको सम्झनामा हामीले तेह्रथुम बसन्तपुरदेखि ताप्लेजुङको साँगो हुँदै ताप्लेजुङ सदरमुकामलाई जोड्ने यो मदन भण्डारी राजमार्गलाई अगाडि बढाउने त्यो संकल्प हामीले गरेका छौँ। त्यस्तै ताप्लेजुङ एउटा पर्यटकीय जिल्ला हो। यहाँ पाथिभरा छ, कञ्चनजङ्घा छ, यहाँ फुङफुङे छाँगा छ, तिम्बुङ पोखरी छ, अनि मिल्के जलजले क्षेत्रमा एकदमै मनोमोहक ढङ्गले फुलिरहने लाली गुराँसको राजधानी पनि यो ताप्लेजुङमा छ। यसलाई एउटा नेपालकै सबैभन्दा विशाल पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने त्यो लक्ष्य हामीले बोकेका छौँ। हाम्रो चुनावी अभियानमा त्यो कुरा हामीले बताएका छौँ। जङ्गलको सुन भनेर चिनिने अलैँची हाम्रो जीवनको एउटा जीवन पद्धति बनेको छ ताप्लेजुङहरूको। यहाँ हल्ला फिजाइएको छ, कम्युनिस्टको सरकार बन्यो भने त फेरि नाकाबन्दी लगाउँछ भारतले, अलैँची बेच्न पाइँदैन। यस्ता मूर्खहरूलाई म भन्न चाहन्छु, हाम्रो सरकार दुई तिहाईको सरकार बनेपछि हामी दक्षिणको नाकाबाट मात्रै होइन, उत्तरको नाकाबाट र विश्वका अनेक मुलुकहरूसँग अलैँचीको व्यापारको प्रवर्धन गर्नेछौँ। कुनै पनि विदेशी शक्तिले, विदेशी शासकहरूले नेपालमा कम्युनिस्टको शासन आयो भनेर नाकाबन्दी लाउनेवाला छैनन्। त्यसले उल्टै घाटा कति भयो उनीहरूलाई थाहा छ। विगतमा नाकाबन्दी लगाउँदा नेपालीले त केही दुःख भोगे, तर उनीहरूले कति दुःख भोगे त्यो उनीहरूलाई पनि थाहा छ। मलाई विश्वास छ कि त्यो मूर्खता आजको दुनियाँमा कसैले पनि गर्दैन। यस हिसाबले ताप्लेजुङको समृद्धिका लागि, ताप्लेजुङको विकासका लागि र यहाँका जनताको सपनालाई अगाडि बढाउनका लागि आज हामी तपाईहरुसम्म उम्मेदवारीको रूपमा आएका छौँ। यो देश हामी सबैले मिलेर बनाउने हो। झन्डै आधा शताब्दी जति नेपाली काङ्ग्रेस मुख्यतया सरकारमा बस्यो, सत्ता पक्ष नेपाली काङ्ग्रेस भयो। अब इतिहासको गति बदलिँदैछ, इतिहासको पाङ्ग्रा बदलिँदैछ। अब नेपाली काङ्ग्रेसको भाग्यमा प्रतिपक्षमा बस्ने भाग्य आउँदैछ। एमाले र माओवादीको भाग्यमा आउने 50 वर्ष सत्ता चलाउने भाग्य आउँदैछ। त्यसकारणले नेपाली काङ्ग्रेसका मित्रहरूलाई पनि म भन्न चाहन्छु, केही समय प्रतिपक्षको पनि आनन्द लिनुहोला। हामीले धेरै समय प्रतिपक्षीको आनन्द लिएका छौँ। छटपटिनु पर्ने केही जरुरत छैन। यो देशमा प्रजातन्त्रको झन्डा कम्युनिस्टहरूले उठाए, लोकतन्त्रको झन्डा कम्युनिस्टहरूले उठाए, अधिनायकवादको विरुद्ध कम्युनिस्टहरू लडे, तानाशाही व्यवस्थाको विरुद्ध कम्युनिस्टहरू लडे र आज लोकतन्त्रलाई सुदृढीकरण गर्ने संविधान कम्युनिस्टहरूको अगुवाईमा हामीले बनायौँ, वामपन्थीहरूको नेतृत्वमा हामीले बनायौँ, लोकतान्त्रिक शक्तिहरूको नेतृत्वमा हामीले बनायौँ। त्यसकारण यो मुलुक हामी सबैले मिलेर चलाउने हो। काङ्ग्रेससँग पनि हामी हातमा हात, काँधमा काँध मिलाउँदै यो मुलुकको नेतृत्व गर्नेछौँ। हामी कुनै निषेधको राजनीति गर्न चाहँदैनौँ। जसरी काङ्ग्रेसले निषेधको राजनीति गर्न खोज्छ, हामी निषेधबाट होइन, सहकार्यबाट जान चाहन्छौँ। हामी काङ्ग्रेसलाई खुट्टा काटेर अथवा खुट्टामा डोरी तानेर पछार्ने अनि अगाडि बढ्ने त्यो दुष्कर्म हामी गर्दैनौँ। काङ्ग्रेसको खुट्टा पछारेर हामीलाई अगाडि जानु छैन। काङ्ग्रेससँग प्रतिस्पर्धा गरेर हामी अगाडि जाने हो। काङ्ग्रेससँग दौडेर हामी अगाडि जाने हो। पछार्ने र खुट्टा पछारेर अगाडि जाने काम त म चाहिँ कातरहरूले मात्रै गर्छन्, कम्युनिस्टहरू कातर हुँदैनन्। यिनीहरूले साहस गर्छन्, जितेर दौडेर नै उनीहरूलाई जित्ने सङ्कल्पका साथ आज हामी अगाडि आएका छौँ। त्यसैले ताप्लेजुङका पूर्वदेखि पश्चिमसम्म, माथि लेकदेखि तल बेसीसम्मबाट आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आउने मङ्सिर 10 गतेको निर्वाचनमा हामी दुईटा पार्टीले साझा उम्मेद्वारको रूपमा हामी अगाडि आएका छौँ। प्रतिनिधि सभा केन्द्रमा म स्वयं छु, नेकपा एमालेको एकजना सचिव, केन्द्रीय सचिवको रूपमा छु। क्षेत्र नम्बर 1 मा कमरेड बलबहादुर सामसङ हुनुहुन्छ, नेकपा एमालेको जिल्ला अध्यक्ष, जसले यो ताप्लेजुङमा उकाली ओह्राली हिँड्दा हजारौं हजार जोर जुत्ताहरू फटाउनु भएको छ। सायद तम्मर नदी जति नै पसिना उहाँले बगाउनु भएको छ। यो ताप्लेजुङमा अनेक पारिवारिक पीडाहरू, बुवाको निधन, दाजुको निधन, सानी छोरीको निधन, त्यसपछि फेरि आफ्नै श्रीमतीको क्यान्सरबाटको निधन, यी सबै पारिवारिक पीडालाई पनि खप्दै सहँदै आज ताप्लेजुङको एउटा अगुवाई गर्ने सङ्कल्पका साथ क्षेत्र नम्बर 1 मा कमरेड बलबहादुर सामसङ हुनुहुन्छ। त्यस्तै माओवादी आन्दोलनले जन्माएको एकजना युवा कमरेड टङ्क आङ्गुवर, जो एकजना युवा हुनुहुन्छ, जोसिलो हुनुहुन्छ र कयौं दिन ताप्लेजुङका गाउँ बस्तीहरूमा उहाँ घुम्नु भएको छ, जनताको सुख दुःखमा बस्नु भएको छ र उहाँ क्षेत्र नम्बर 2 बाट माओवादी केन्द्रको उम्मेद्वार हुनुहुन्छ र नेकपा एमाले समर्थन गरेको छ। उहाँको चिन्ह हँसिया हथौडा हो र अरू चिन्ह सूर्य चिन्ह हो नेकपा एमालेको। त्यसैले नझुक्किकन हाम्रो वाम प्रगतिशील शक्तिलाई सातवटै प्रदेशको मुख्यमन्त्री र केन्द्रमा मन्त्री प्रधानमन्त्री सहितको सरकार निर्माण गर्ने यो महान अभियानमा ताप्लेजुङवासी जनसमुदाय एकताबद्ध भएर अगाडि बढ्नुहुनेछ। म त्यो विश्वासका साथ आज फेरि एकपटक यो ताप्लेजुङको भूमिमा म हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई स्वागत गर्दै यहाँहरू सबैबाट बिदा हुन चाहन्छु। धन्यवाद। लाल सलाम।